अख्तियारले सेनाले के हेरेर बसेको छ? यी विभिन्न प्रकारका एजेन्सीहरूले के दलाली गर्न र भातमाराहरू चाहिँ त्यत्तिकै बस्ने भातमाराहरू यो हुनारहरूले ल्याएको व्यवस्था हो र क्रिस्चियनहरूले पैसा दिएर यो ल्याएको हुनाले क्रिस्चियनहरूको भलो हुने छैन। आज भेनिस डुबे जस्तै चाहिँ तपाईँको सारा चाहिँ क्रिस्चियनहरू पनि डुब्नेछन् र भ्रष्टाचारमा गनाएको मान्छे ईश्वर पौडेल। विद्युत प्राधिकरण भन्ने एउटा घृणित चालबाज माफियाहरूको मुठीमा छ अहिले र ती माफियाहरूले त्यहाँ 18 अरब विद्युत प्राधिकरणको वार्षिक डुबाइरहेका छन्। जुनसुकै अनैतिक काम गर्ने संसदलाई नै निर्लज्ज तरिकाले सांसदहरू के खाएर बसेका छन् ती खसी बोकाहरू। अपराधी त केपी ओली नै हो। र यहाँ चाहिँ नि वीरेन्द्र शाहको परिवारको हत्यामा संलग्न मान्छेहरूसँग पनि विद्या भण्डारीको संलग्नता देखियो। उनी चाहिँ राष्ट्रपतिको मर्यादामा भन्दा आफ्नो स्वार्थमा बढी काम गरिरहेकी छन् र कुनै अन्तर्राष्ट्रिय शक्तिको स्वार्थमा काम गरिरहेको जस्तो देखिन्छ। र जुन मर्यादामा उनी बस्नु पर्थ्यो उनी नबसेपछि मान्छेले भन्लान् राष्ट्रपतिलाई पनि यिनीहरूले गाली गरे र त्यसो भएको हुनाले उनले यो कुरा बोलेपछि म चाहिँ छक्कै परेँ। बा दाइँ हाल्ने बोका जस्ता छन्, जे पनि गरिदिन्छन्। इन्डिया किन स्वाधीन हुन सकेन? किनकि उनीहरू लोभी पापी अपराधी छन् र त्यही अपराधका कारणले अहिले उनीहरू फँसेका छन्। नक्सामा नेपालको भूमि देखाएर उसले चाहिँ नि एउटा चाहिँ आक्रमणकारी राष्ट्र हो भन्ने प्रमाणित गर्यो। त्यो जति पनि लुट थियो बालुवाटारका प्रधानमन्त्रीका सल्लाहकार र प्रधानमन्त्रीका परिवारहरूले जे लुट्थे त्यो लुटेको सारा सम्पत्ति त्यही शेर्पा मार्फत चाहिँ यिनीहरूले विदेशी ब्याङ्कमा राख्थे अरे। जति अनैतिक काम भने सब केपी ओलीले गर्नुभएको देखिन्छ। दिल्लीबाट 12 बुँदे गरेर पसेका हुडारहरूको काम के हो भन्दाखेरि राष्ट्रलाई लुच्ने काम हो। र यिनीहरूले बालुवाटारको जग्गा लुछे, यिनीहरूले चाहिँ तपाईँ रत्नपार्कको जग्गा लुछे। यो कुरा गरेर साध्य नै छैन। यिनीहरूका सुन तस्करहरूको ग्याङ लिएर हिँड्छन् केपी ओली विदेशमा जाँदाखेरि। यो केही चाहिँ तपाईँको जिम्मेदारी भन्ने कुरो यो केपी ओली भन्ने मान्छे त यसो विचार गर्दाखेरि त यो कुनै मान्छे होइन, यो शैतान हो जस्तो लाग्छ मलाई त। अख्तियारका भातमारा, त्यो सेनाका भातमारा किन बसिरहेका छन्? किन यो केपी ओलीको ग्याङ, भट्ट ग्याङलाई यिनीहरूले चाहिँ कारवाही गर्दैनन्? किन अदालत चाहिँ नि लुटेर बसेको छ अदालत? यो सरकारै होइन, यो लुटेराहरूको गिरोह हो। यति एयर एन्ड कम्पनी जुन छ नि, उनीहरूले आफ्नो कुकृत्य गर्नका लागि आफ्ना हनुमानलाई कहिले मन्त्री बनाउने, कहिले अब चाहिँ दरबारको त्यो ट्रस्टका ट्रस्टी बनाइदिने र यो गोकर्ण रिसोर्ट, अर्को रिसोर्ट, अर्को रिसोर्ट, र उसले यो मन्त्रीलाई पनि मार्यो आफूसँगै। भारतीय साम्राज्यवादले आफ्नो चिहान आफै खनिरहेको छ। यो सरकार कुनै सरकारै होइन, केपी ओली कुनै मान्छे होइन भन्ने प्रमाणित भएको छ। सके 12 ब्यास 14 14 फिर्ता लिने हो, नसके लिम्पिया धुरासम्म त हाम्रो छँदैछ, हामी त्यसको लिन्छौँ। अब स्थिति कस्तो आएको छ भने यिनीहरू दिने, देशलाई लुट्ने, देशलाई डुबाउने, आफू कमिसन खाने बाहेक यिनीहरूको अरू कुनै प्रकारको हैसियत पनि छैन। त्योभन्दा बढी यिनीहरूलाई आफूमाथि आशा पनि छैन। यिनीहरू कोही नेता सेता पनि होइनन्। यिनीहरू ग्याङ बनाएर कतैबाट विदेशीहरूको आशीर्वाद लिएर क्रेनले सिंहदरबारको सर्वोच्च पदमा पुगेका यी देशद्रोही दलालहरू हुन् भन्ने कुरो यिनीहरूको कर्मले प्रमाणित गरेको छ।
मुलुकमा राजनीति कसरी अगाडि बढिरहेको छ, पछिल्लो घटनाक्रम के भइरहेको छ भन्ने विषयमा राजनीतिक विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं अनुभवी पाको नेता प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। कैदीजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
उपेन्द्र यादवलाई राजनीतिक दुर्व्यवहार गर्यो यो सरकारले भन्ने चर्चा एकातिर छ भने यो स्वाभाविकै हो भन्ने खालको अर्को पाटो पनि छ। राजपाको सहकार्यले, यो सत्तासीन पार्टी र राजपा बीचको सहकार्यले राजनीतिमा कस्तो खालको अर्थ राख्छ, के हुँदैछ यहाँ?
यो अब जोड घटाउ र नाफाको राजनीति गर्नेहरूलाई जतालाई नाफा हुन्छ त्यही गर्छन् नि। उपेन्द्र यादवले पनि मौका छोड्ने कुरा आउँदैन, उनीहरूले पनि छोड्दैनन्। अप्पर हाउसबाट काङ्ग्रेस आउट गर्नका लागि अब यो तालमेल गरिएको हो। अरू यसमा खासै त्यस्तो उल्लेखनीय कुरा केही छैन र राष्ट्रको सवालमा यसो केही महत्त्व छैन।
अहिले दुई तीनवटा कुरा चर्चामा छन्। धेरै मानिसहरूले भ्रष्टाचारको विरोध गरिरहेका छन्, अनियमितताको विरोध गरिरहेका छन्, सुशासन र विधिको शासनका पक्षमा भनेर तपाईँहरू पनि आवाज उठाउँदै हुनुहुन्छ। तर पूर्व राजाको सम्पत्तिमाथि फेरि पनि बेइमानी भयो भन्ने चर्चाहरू उठेका छन्। नेपाल ट्रस्टको सम्पत्ति एउटा निजी कम्पनीलाई दिने चर्चाले अहिले फेरि अर्को भ्रष्टाचारको उजागर गरेको छ। के भन्नुहुन्छ?
होइन, यसमा त भन्नुपर्ने ठाउँै केही छोडेका छैनन् केपीजीले। केपीजीले स्वयं गरेका हुन् वा उनलाई चाहिँ नि लटपट्याउनेहरूले, बालुवाटारका सल्लाहकारहरूले गरेका हुन्। यो चाहिँ उनीहरू नै भित्र जान्दछन् के हो यथार्थ, केपीजीले ल्याउनु होला बाहिर। यसमा त सरकार चाहिँ यो सरकारै होइन, यो लुटेराहरूको गिरोह हो भन्ने खालको चाहिँ यो पुरै यो सरकार यसमा चाहिँ बदनाम भएको छ। यो सरकार कुनै सरकारै होइन, केपी ओली कुनै मान्छे होइन भन्ने प्रमाणित भएको छ। यस्तो तरिकाले एउटा माफिया गिरोहलाई भित्र छिराएर उनीहरूकै मान्छेलाई चाहिँ तपाईँ कमिटीमा राखेर होइन, उनीहरूलाई नै निर्णय गर्न लगाएर उनीहरूलाई भाडै पनि तपाईँको चाहिँ नि करोडौँ रुपियाँ तिर्नै नपर्ने सित्तै जस्तो जग्गा जमिन तपाईँको चाहिँ नि दरबार मात्रै होइन, वीरेन्द्र शाहको दरबारको साथसाथै नारायणहिटी दरबारको साथसाथै नारायणहिटी आसपासको सारा जग्गा र त्यसपछि गएर चाहिँ तपाईँको यो पार्कहरू र यो गोकर्ण रिसोर्ट, अर्को रिसोर्ट, अर्को रिसोर्ट, अर्को चाहिँ नि तपाईँको यो जुन नेचुरल उहरू छन्, पार्कहरू छन्, पहिले बनेका पञ्चायतको पालामा बनेका राम्रा राम्रा पार्कहरू वन्यजन्तुको संरक्षणमा, ती सारालाई लुट्ने र चाहिँ तपाईँको विदेशीहरूलाई पनि लुट्ने, नेपाल राष्ट्रलाई बदनाम गराउने, त्यो साह्रै तपाईँको चाहिँ यस्तो तल्लो स्तरको चाहिँ त्यहाँभित्र ब्रह्मलुट गरेको छ। त्यो यति एयरले, यति एयर एन्ड कम्पनी जुन छ नि, उनीहरूले आफ्नो कुकृत्य गर्नका लागि आफ्ना हनुमानलाई कहिले मन्त्री बनाउने, कहिले अब चाहिँ दरबारको त्यो ट्रस्टका ट्रस्टी बनाइदिने, यो सम्पूर्ण पैसाको खेल। यो के भइरहेको छ भन्दाखेरि पहिले त सारा भयभरको त्यो जति पनि लुट थियो बालुवाटारका प्रधानमन्त्रीका सल्लाहकार र प्रधानमन्त्रीका परिवारहरूले जे लुट्थे, त्यो लुटेको सारा सम्पत्ति त्यही शेर्पा मार्फत चाहिँ यिनीहरूले विदेशी ब्याङ्कमा राख्थे अरे। पछि यिनीहरूले के गरे, त्यो शेर्पा त उहाँ हेलिकप्टर उसमा मरिहाल्यो र उसले यो मन्त्रीलाई पनि मार्यो आफूसँगै, र त्यसपछि लगेर जबरजस्ती चाहिँ नि एउटा बिल्कुल प्रतिकूल परिस्थितिमा हेलिकप्टर जबरजस्ती उडाएर त्यहाँ हेलिकप्टर पनि ध्वंस पारियो। त्यसपछि त्यति भएन भनेर अब त्यो पैसा जति यिनीहरूको फस्यो, भ्रष्टाचार गरेको पैसा जति विदेशी ब्याङ्कमा शेर्पाले आफ्नो नाममा राखेको थियो, त्यसो हुनाले यिनीहरूले के गरे, शेर्पाको बहिनीलाई राजदूत पनि बनाए नि। उनीहरूको त्यो चाहिँ जुन यति एयरको जुन समूह छ, तिनीहरूले जहाँ जता जे भन्यो, जति अनैतिक काम भने सब केपी ओलीले गर्नुभएको देखिन्छ। र यसको बारेमा मैले रत्नपार्कमा नै विरोध गरेका हुँ। र युवाहरू, केही युवाहरूले त्यो शेर्पाले बनाएको त्यो चाहिँ नि शिशमहल छ नि नारायणहिटी अगाडि, त्यो चाहिँ ढुङ्गाले हानेर चाहिँ ध्वंस गर्छौँ भनेको थिएँ, मैले सम्झाएँ विध्वंस नगर। एक ठाउँमा मात्रै होइन, यिनीहरू जो हुणार पसेका छन् देशमा, दिल्लीबाट 12 बुधे गरेर पसेका हुणारहरूको काम के हो भन्दाखेरि राष्ट्रलाई लुच्ने काम हो। र यिनीहरूले बालुवाटारको जग्गा लुछे, यिनीहरूले चाहिँ तपाईँ रत्नपार्कको जग्गा लुछे, यिनीहरूले चाहिँ तपाईँको चाहिँ नारायणहिटीलाई लुछे, यिनीहरूले चाहिँ विभिन्न प्रकारका पार्कहरू लुछे, नदी नाला चाहिँ विदेशीहरूलाई बुझाए। यो कुरा गरेर साध्य नै छैन। यिनीहरूका सुन तस्करहरूको ग्याङ लिएर हिँड्छन् केपी ओली विदेशमा जाँदाखेरि, यस्तो लाजमर्दो कुरा भइराखेको छ। र चाहिँ तपाईँको यिनीहरूले चाहिँ सारा ठेक्का जति एकदमै अपराधी प्रकृतिका चाहिँ व्यक्ति माफियाहरूले ठेक्का दिएका छन् र सारा देश तहस नहस, काठमाडौँ धुलाम्य भएको छ। कतिपय बच्चाहरू खसेर यहाँ चाहिँ नि तपाईँको नालीमा मरेका छन्। यो केही चाहिँ तपाईँको जिम्मेदारी भन्ने कुरो यो केपी ओली भन्ने मान्छे त यसो विचार गर्दाखेरि त यो कुनै मान्छे होइन, यो शैतान हो जस्तो लाग्छ मलाई त। र यसको चाहिँ नि जुन कुकृत्य छ यसमा त अहिले सेनाले चाहिँ तपाईँको मलाई साथ दिने हो भने म अहिले त्यसलाई चाहिँ नि तपाईँको यो चाहिँ अख्तियारले सेनाले के हेरेर बसेको छ? यी विभिन्न प्रकारका एजेन्सीहरूले के दलाली गर्न र भातमाराहरू चाहिँ त्यत्तिकै बस्ने भातमाराहरू हाम्रो चाहिँ नि हामीले विदेशमा चाहिँ नि तपाईँको पठाएको रेमिटेन्सबाट यी चाहिँ लुटेर बसेका भातमाराहरू अख्तियारका भातमारा, त्यो सेनाका भातमारा किन बसिरहेका छन्? किन यो केपी ओलीको ग्याङ, भट्ट ग्याङलाई यिनीहरूले चाहिँ कारवाही गर्दैनन्? किन अदालत चाहिँ नि लुटेर बसेको छ अदालत? यी सब लुटेराहरूको ग्याङ हो। यो लुटेराहरूको विरुद्ध नेपाली जनता उठ्नुपर्छ भनेर मैले बारम्बार भनेको छु, भनेर साध्य पनि छैन यहाँ। किन हो कुन्नी यी विदेशीहरूको आडमा बसेका हुनाले नेपालीहरू वीर बहादुर विश्व थर्काउने नेपाली आज मुसा भएर बसेका छन् नेपालीहरू। किन हो कुन्नी? मैले कैयौँचोटि एक्लै कराएर म चाहिँ नि, मलाई चाहिँ ए तँलाई त मार्छन् भनेर भन्छन् सबले, म एक्लै कराइरहेको छु। कतिपय सामाजिक अभियन्ताहरू यस्तो विषयमा अगाडि आउलान् भनेको बेला मौका यसो आफूलाई प्रचार गर्ने गरी आउँछन्, फेरि कोही पनि बोल्दैनन्। र विदेशीको भनेपछि त बोल्दै बोल्दैनन् कुनै पनि सामाजिक अभियन्ता। भारतीय साम्राज्यवादको विरुद्ध बोल्दैनन्, अब अरू पश्चिमा साम्राज्यवादको विरुद्ध बोल्दैनन्। अरूले जस जसले जे जे गरेका छन् अत्याचार, यो केपी ओली एन्ड कम्पनी भनेको एउटा कस्तो भयो भन्दाखेरि राष्ट्रलाई पनि धरौटी राखिहाल्ने, तपाईँको सबै सङ्घ संस्थाहरूमा उसका मन परेका चाहिँ मान्छेहरूका अथवा उनीहरूलाई चाहिँ नि ब्रिफकेस बुझाउने मान्छेहरूका जुनसुकै अनैतिक काम गर्ने, संसदलाई नै निर्लज्ज तरिकाले सांसदहरू के खाएर बसेका छन् ती खसी बोकाहरू, तिनीहरूलाई लाज छैन? त्यो संसदले त्यस्तो चाहिँ ट्रस्टको नारायणहिटी जस्तो नेपाली जनताको इतिहाससँग जोडिएको गौरवशाली ट्रस्टलाई चाहिँ नि यसरी चाहिँ नि दुरुपयोग गर्ने कानुन तिनीहरूले बनाएको हुनाले तिनीहरू पनि त्यो संसद पनि अपराधी संसद हो यो। र यो संसदलाई पनि सांसदहरूले जसले यस्ता कानुन बनाए ती सब भ्रष्टाचारीहरू हुन् र यो संसदै भ्रष्टाचारी हो र यो रिपब्लिकै भ्रष्टाचारी यो चाहिँ व्यवस्था हो, यो लुटेरा व्यवस्था र यो हुँडाहरूले ल्याएको व्यवस्था हो र क्रिस्चियनहरूले पैसा दिएर यो ल्याएको हुनाले क्रिस्चियनहरूको भलो हुने छैन। आज भेनिस डुबे जस्तै चाहिँ तपाईँको सारा चाहिँ क्रिस्चियनहरू पनि डुब्नेछन्। र जसरी चाहिँ मोदीले नेपालको चाहिँ आदि कैलाशमाथि हमला गर्यो, नेपालको चाहिँ तपाईँको चाहिँ भूमि मिच्यो, नेपालमा सेना ल्याएर नक्सा निकाल्यो, आज मोदीको के हालत भइरहेको छ। म भगवान श्री मष्टदेवलाई धन्यवाद ज्ञापन गर्छु, गोरखनाथलाई पनि जाग्नुहोस् र यी सारा नेपालका दुश्मनहरू र तिनीहरूका नेपाली भ्रष्ट पतित डाकु साइदुवा दलालहरूलाई चाहिँ गम्भीर प्रकारको सजाय दिनुहोस् भन्ने म चाहन्छु। म आह्वान गर्छु।
कैदीजी, वास्तवमा यही ट्रस्टको विषयमा गृहमन्त्री रामबहादुर थापा यसका सदस्य थिए, संयोजक थिए, त्यो ट्रस्टको निर्णायक तहमा उनी थिए। उनले त्यो स्वार्थ पुरा गरेनन् भनेर अहिले रक्षा मन्त्रीलाई लगियो भन्ने चर्चा पनि छ। मन्त्री मन्त्रीमा पनि फरक मत त रहेछ कि के भागभन्डा नमिलेको मात्रै हो कि के भन्नुहुन्छ? एक असल खराब दुइटै कुरालाई केलाएर जान सक्ने प्रधानमन्त्री नहुँदाको परिणाम हो कि या मन्त्रीहरू सबैले एक्लै अर्कालाई को जाँदा सहज हुन्छ काम गर्न त्यसलाई पठाएको हो कि यो नाटक हो कि वास्तविक हो, यो के भन्नुहुन्छ?
यो त अब चाहिँ तपाईँको के हो भन्दाखेरि अब अलिकति केपी ओलीलाई बेला मौका झस्काउने काम त यो थापाले गरेको छ, रामबहादुर थापाले। जस्तो केपी ओलीले आशीर्वाद दिएर चलेको जुन सुन तस्करहरूको एउटा थियो नि कमान्डो एयरपोर्टबाट चलेको, त्यसलाई पनि थापाले एकचोटि झट्का मार्यो। राजधानीको सम्पूर्ण यातायात व्यवस्था, देशकै यातायात व्यवस्था केही सर्टेन अपराधी तपाईँको चाहिँ सिन्डिकेटहरूले कन्ट्रोल गरेका छन्, त्यसलाई पनि उसले ब्रेक गर्ने कोसिस गर्यो, तर केपी ओलीले उसलाई काम गर्न दिएन। यो प्रष्टै देखिएको छ। अपराधी त केपी ओली नै हो। र तर मैले अहिले चाहिँ के भनेको छु भने लिम्पियाधुरा र लिपुलेखको प्रश्नमा, तपाईँको चाहिँ कालापानीको प्रश्नमा केपी ओली चाहिँ जनताको पक्षमा, देशको पक्षमा देखा परेको हुनाले अहिले भ्रष्टाचारको कुरा उठाउनुहुन्न भनेर मैले बारम्बार भन्दै आएँ। तर अब समस्या के छ भन्दाखेरि तपाईँको सबैका मुख त बन्द गर्न सकिँदैन। तपाईँको त्यस्तो कानुनै बनाएर त्यसरी चाहिँ यति एयर एन्ड कम्पनीलाई त्यो सारा चाहिँ नारायणहिटीको जग्गा जमिनदेखि लिएर सारा नेचुरल रिसोर्टहरू जति नेचुरल पार्कहरू छन्, यी जङ्गली जनावरको लागि बनाइएका पार्कहरूको सारा जग्गा चाहिँ त्यो उसकै मान्छेलाई ट्रस्टी राख्ने, उसकै मान्छेलाई सब गर्ने गरी केपी ओलीले कानुन र संविधानसँग आफैले बनाएको कानुन, आफैले बनाएको संविधानसँग गम्भीर खेलवाड गरेको छ र संसदलाई पनि पतन गराएको छ। आफू पतन भएको छ, संसदलाई पतन गराएको छ र ऊ चाहिँ नि उसले आफू जस्तै पतित मान्छेहरूलाई रोजेको छ। यो कुरा प्रमाणित भएको छ त्यो केसमा। यो ईश्वर पोखरेल भन्ने तपाईँको त्यो पानीको माथि के अरे हुन्छ नि, त्यो के अरे ट्याङ्की हुन्छ नि, त्यसभरि नोट निस्केको मान्छे हो र भ्रष्टाचारमा गनाएको मान्छे हो ईश्वर पोखरेल, र उसलाई चाहिँ छोड्न सक्दैन उसले, र गनाएका मान्छे मात्रै उसँग छन्। उसले चाहिँ पार्टीको महासचिव पनि कस्तो बालुवाटारको जग्गा बेच्नेमा संलग्न, सप्रमाण संलग्न मान्छेलाई उसले चाहिँ नि सर्टिफिकेट दिएर बसेको छ। भनेपछि देशमा जति अपराध भइरहेका छन् त्यसमा केपी ओली भन्ने मान्छे चाहिँ संलग्न छ। ऊ संलग्न नभएको भए यो सब केही हुँदैन थियो। उसले कसैमाथि कारवाही पनि गराएको छैन।
कैदीजी, यसो भन्दै गर्दा अहिले राजनीतिको समग्र मियो चाहिँ राष्ट्रपति बन्न खोजिरहेकी छन् र नेकपालाई सही ढङ्गले चल्न चाहिँ राष्ट्रपतिले दिएकी छैनन् भन्ने कुरा पनि सार्वजनिक भएको छ। प्रचण्डको अध्यक्षतामा डाकिएको बैठकमा कोरम नपुगेर बैठक पुगेन, ती अरू सदस्य कहाँ गए भन्दा राष्ट्रपतिले बोलाएर उहाँ गए भन्ने कुराले निकै चर्चा आएको छ। राष्ट्रपतिले किन पार्टीको नेतृत्वलाई अस्वीकार गरिराखेकी छन् र आफै हस्तक्षेप गर्ने खालको भूमिका आइराखेको छ, या यो आरोप मात्रै हो, तपाईँलाई के लाग्छ?
अब राष्ट्रपति चाहिँ नि, राष्ट्रपतिलाई कुनै सर्टेन अन्तर्राष्ट्रिय शक्तिले प्रधानमन्त्री बनाउने कुरा पनि आइराखेको छ र उनी चाहिँ अब एक प्रकारले उनीहरूको चाहिँ कनेक्सन कतैबाट रहेछ अन्तर्राष्ट्रिय शक्तिसँग।
त्यसो गर्न मिल्छ राष्ट्रपतिले?
र यहाँ चाहिँ नि वीरेन्द्र शाहको परिवारको हत्यामा संलग्न मान्छेहरूसँग पनि विद्या भण्डारीको संलग्नता देखियो। उनको श्रीमानलाई मार्ने हत्याराहरूमाथि पनि उनले कतै कारबाहीको लागि कोसिस गरेको देखिएन। र यसले गर्दाखेरि के छ भने नेपाल विरुद्ध, नेपालको स्वतन्त्रता विरुद्ध, नेपालको सभ्यता विरुद्ध खेल्ने अन्तर्राष्ट्रिय शक्तिसँग राष्ट्रपतिको कतै न कतैबाट केही संलग्नता देखियो। त्यसो भएको हुनाले मन्त्रीमण्डल गठन हुँदा पनि त्यहाँ उनले खेल्छिन्। सांसदहरू निर्वाचित सांसदहरूको चयन गर्दा पनि उनले पहिले मन्त्री परिषदबाट पठाएको फाइल उनले सदर गर्नुपर्नेमा उनले ल्याङव्याङ गरेर त्यो शेरबहादुरले पठाएको फाइल पनि त्यति बेला पनि उनले चाहिँ नचाहिने काम गरेकी थिइन्। राष्ट्रपतिको जुन पदीय मर्यादा र जुन व्यवस्था छ त्यो कानुनी व्यवस्थाले उनले अस्वीकार गरिन् र उनको चाहिँ गतिविधि देख्दाखेरि के लाग्छ भन्दाखेरि उनी चाहिँ राष्ट्रपतिको मर्यादामा भन्दा आफ्नो स्वार्थमा बढी काम गरिरहेकी छन् र कुनै अन्तर्राष्ट्रिय शक्तिको स्वार्थमा काम गरिरहेको जस्तो देखिन्छ। र जुन मर्यादामा उनी बस्नु पर्थ्यो उनी नबसेपछि मान्छेले भन्लान् राष्ट्रपतिलाई पनि यिनीहरूले गाली गरे, राष्ट्रको प्रमुखलाई चाहिँ नि एउटा आलोचनाभन्दा माथि राखिनुपर्छ भनेर भन्लान्। तर आलोचनाभन्दा माथिको आचरण पनि त देखाउनु पर्यो नि। योभन्दा अघिल्लो राष्ट्रपतिले तपाईँको चाहिँ नि कसरी चाहिँ नि संविधानमा हुँदै नभएको काम गरेको थियो नि, एउटा सेनाको इन्डियनहरूले भनेर सेनाको प्रमुखलाई बचाएको थियो नि, होइन? प्रचण्ड विचार राजीनामा गर्यो, त्यसपछि त संविधान त लुलो लङ्गडो भइगयो, त्यसपछि बाबुरामलाई हटाए, त्यसपछि त को को आए, को आए, के आयो, कसले कताबाट कसलाई चाहिँ नि अत्ता नपत्ताको अराजनीतिक मान्छेलाई ल्याएर मन्त्री परिषदको अध्यक्ष बनाए नि। त्यसैले यहाँ चाहिँ तपाईँको चलखेल छ, अन्तर्राष्ट्रिय चलखेल, र यी सबै अन्तर्राष्ट्रिय चलखेलका पात्रहरू, त्यसमा राष्ट्रपति पनि त्यो चलखेलका लागि काम गरिरहेकी छन् भन्ने उनले स्वयं प्रमाणित गरेकी छन्। र यस्तो गर्न नहुने हो। उनले चाहिँ आफूलाई चाहिँ आफ्नो मर्यादालाई, त्यो पदलाई, त्यसको गरिमालाई बचाउनु पर्थ्यो, तर उनी हरेक कुरामा संलग्न देखिन्छ र उनी चाहिँ फेरि लोभी पनि देखिन्छन्। उनले किन त्यस्ता त्यस्ता चाहिँ करोडौँका हेलिकप्टर चढ्नु पर्यो? हिजो चाहिँ फाटिया चप्पल लगाएर हामीसँग हिँड्ने मान्छे हुनु उनले अहिले चाहिँ अचानक त्यस्तो राजसी ठाँट किन गर्नु पर्यो? उनी ठाउँ ठाउँमा चाहिँ जुन तरिकाले जान्छन् नि, उनको मर्यादा कसरी खस्केको छ भन्ने कुरो त जनकपुरमा देखियो नि।
कैदीजी, वास्तवमा समग्र राजनीतिमा बेला बेलै अस्वाभाविक किसिमका हलचलहरू, अस्वाभाविक किसिमका गतिविधिहरू बढिराखेका छन्। अहिले अमेरिकी सहयोगको विषय पनि चर्चाको विषय बनेको छ। चिनिया सहयोगको कुरा पनि हस्ताक्षर भएको छ। यो अमेरिकी सहयोगको चर्चा यति धेरै हुनुका पछाडि तपाईलाई के लाग्छ, के भइरहेको छ? यो सहयोग स्वीकार्य हो या अस्वीकार्य हो नेपालका लागि, के हो?
होइन, यसको बारेमा धेरै कुराहरू मलाई भन्नु छैन, मलाई यसको बारेमा धेरै भन्नु छैन। खास गरी लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतीय साम्राज्यवादले कब्जा गरेपछि हामी चाहिँ नि जुन अन्तर्राष्ट्रिय शक्तिले हामीलाई साथ दिन्छ, साथ लिएर भारतीय विस्तारवादलाई अथवा भारतीय साम्राज्यवादलाई घुँडा धसाउनुपर्छ भन्ने पक्षमा र चाइनिजहरूले हामीलाई साथ दिन्छन् कि दिँदैनन् त्यो प्रश्नमा। चाइनिजहरूले साथ दिँदैनन् भने हामी चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीमा पनि मेगावाट बिजुली चाहिँ नेपालीहरूले बनाएको, नेपाली निजी क्षेत्रले बनाएको विद्युत चाहिँ एउटा मेन ग्रिडमा आउन नसकेर त्यहाँ लाइन नपाएर अड्किरहेको अवस्था। अर्कोतिर चाहिँ तपाईँको विद्युत प्राधिकरणले अहिले 500 मेगावाट चाहिँ तपाईँको तलबाट के अरे इन्डियाको चाहिँ नि मल्टिफ्युलको ल्याएर 18-18 अरब रुपियाँ वास्तवमा ल्याएको हो, जम्मा 75 पैसामा भन्छन्, तर 9 रुपियाँ भारू तिर्छ अरे विद्युत प्राधिकरणको तर्फबाट तिरेर। बिचमा कसले खान्छ थाहा छैन। विद्युत प्राधिकरण भन्ने एउटा घृणित चालबाज माफियाहरूको मुठीमा छ अहिले, र ती माफियाहरूले त्यहाँ 18 अरब विद्युत प्राधिकरणको वार्षिक डुबाइरहेका छन्। र त्यति मात्रै नभएर चाहिँ तपाईँको अहिले त्यो तार नभएर, तपाईँको चाहिँ ग्रिड नभएर नेपालीहरूले उत्पादन गरेको बिजुली 1200 मेगावाट बिजुली चाहिँ त्यो मेन लाइनमा आउन सकेको छैन। र अर्कोतिर चाहिँ त्यसलाई ल्याउने चाहिँ बारेमा केही मतलब छैन, तर इन्डियासँग चाहिँ नि लाइन जोडाउने र चाइनिज बिआरआईलाई चाहिँ रोक्ने किसिमको नियत चाहिँ यसमा देखिन्छ एमसिसीमा भनेर तपाईँको चाहिँ दीपक गेवाली भन्ने सम्बन्धित विषयको एक्सपर्ट पनि हुन्, इन्जिनियर हुन्, उनी चाहिँ त्यस विषयका इन्जिनियर पनि हुन् र त्यही मन्त्रालयका मन्त्री पनि थिए। र त्यसो भएको हुनाले उनले यो कुरा बोलेपछि म चाहिँ छक्कै परेँ, बा अमेरिकनहरूलाई नेपालीहरूलाई जबरजस्ती इन्डियनहरूको ताबेदार बनाउनु पर्ने र फेरि अमेरिकन कम्पनीलाई मात्र काम दिनुपर्ने र त्यसको भुक्तानी अमेरिकनको इच्छा लाए दिने, इच्छा लाए नदिने, त्यस्तो एमसिसीमा किन जानु पर्यो जब चाइनाले
त्यही पनि त्यो सहयोग लिनका निम्ति भारतले पहिले स्वीकृत गर्नुपर्ने भन्ने खालको कुरा पनि आएको छ।
भारतले पनि स्वीकृति गर्नुपर्ने। यो सब कुराहरू अहिले देख्दाखेरि म छक्क परेँ। र दोस्रो कुरा चाहिँ यो विषयलाई कसले उठाइरहेको छ त? नेकपाभित्र तपाईँको गम्भीर प्रकृतिको यो एमसिसीमा जाँदाखेरि देशको एउटा चाहिँ भविष्य कस्तो हुने, देशको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, नेपाल एउटा चाहिँ तपाईँको चाहिँ नि नन अलाइन्ड नेसनहरूको नेता हो, त उसको त्यो तटस्थ नीति चाहिँ समाप्त हुने, ऊ चाहिँ अमेरिकनहरूको सैनिक एउटा गठबन्धनमा जानुपर्ने र त्यो गठबन्धनमा गएर पनि उसले काम गरेपछि त्यसको पैसा पाउने नपाउने, फेरि अमेरिकन कम्पनीहरूलाई मात्रै काम दिनुपर्ने, यो सब कारणले गर्दाखेरि त्यो सहयोग नभएर त्यो के हो त, त्यसको बारेमा स्पष्ट नभएसम्म यसलाई चाहिँ तपाईँको स्वीकार गरून् नेपाल सरकार, नेपालको संसद भने त यो के को संसद, यो सब दाइँ हाल्ने बोका जस्ता छन्, जे पनि गरिदिन्छन् तपाईँको। तर राष्ट्रको जुन एउटा राष्ट्रले कस्तो दिशा लिनुपर्छ भन्ने एउटा सहयोग, एउटा सुझाव, एउटा आफ्नो धारणा दिने जहाँसम्म मेरो कुरा छ, मैले चाहिँ नि यसलाई चाहिँ यो जुन प्रकारले नेकपाभित्रै जुन प्रकारको विद्रोह उठेको छ, यसले गर्दाखेरि के छ भन्दाखेरि अमेरिकनहरूले भोलि यो तपाईँको चाहिँ नि उसको यो पिनोचे जस्तो अथवा यहाँ चाहिँ नि तपाईँको चाहिँ नि फिलिपिन्सको पहिले सैनिक राष्ट्रपति थिए नि, त्यस्तै प्रकारको केपी ओलीलाई बनाउने हुन् भन्ने आशा केपी ओलीलाई भएर यो नचाहिने शर्तहरू देशमाथि लादेर नेपाललाई चाहिँ नि तपाईँको एकदमै अन्तर्राष्ट्रिय शक्तिका अगाडि सरेन्डर गराउन केपी ओली लागेका छन् भने त केही भन्न सकिँदैन। हेर्नुहोस्, यस्तो प्रकारको षड्यन्त्रमा देशलाई फसाउने, आन्तरिक रूपमा भ्रष्टाचारमा, बाह्य रूपमा अन्तर्राष्ट्रिय शक्तिको कठपुतली बनाउने। पहिले उनले इन्डियनहरूको कठपुतली बनाए र तपाईँको 30 वर्षका लागि अरुण इन्डियालाई सित्तै दिए। त्योभन्दा अगाडि काङ्ग्रेसले तपाईँ अपर कर्णाली दियो। यिनीहरू दिने, देशलाई लुट्ने, देशलाई डुबाउने, आफू कमिसन खाने बाहेक यिनीहरूको अरू कुनै प्रकारको हैसियत पनि छैन। त्योभन्दा बढी यिनीहरूलाई आफूमाथि आशा पनि छैन। यिनीहरूको नेता सेता पनि होइनन्। यिनीहरू ग्याङ बनाएर कतैबाट विदेशीहरूको आशीर्वाद लिएर क्रेनले सिंहदरबारको सर्वोच्च पदमा पुगेका यी देशद्रोही दलालहरू हुन् भन्ने कुरो यिनीहरूको कर्मले प्रमाणित गरेको छ।
कैदी सर, यही प्रसङ्गमा हिजो भारतसँग लम्पसार परे, आज पश्चिमासँग यिनीहरू लम्पसार पर्दैछन् केपी ओली नेतृत्वको यो सरकार भनेर तपाईँले औँल्याउँदै गर्दा भर्खरै नेपालका लागि भारतीय राजदूत, पूर्व राजदूत राकेश सुदले एउटा अभिव्यक्ति सार्वजनिक गरेका छन्। नेपाली राजनीतिमा नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्नु नै भारतको दुर्भाग्य हो, त्यो नै सबैभन्दा ठुलो गल्ती थियो भनेर उनले सार्वजनिक अभिव्यक्ति दिएको कुरा मिडियामा आएको छ। भारत के कुराको समीक्षामा आइपुगेको हो अहिले, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ नि राकेश सुदको चाहिँ नि राकेश सुदलाई मैले व्यक्तिगत रूपमा पनि चिन्छु। उनी चाहिँ नि अलिकति चाहिँ तपाईँको यहाँ बस्दाखेरि अरू कतिपय राजदूतहरूले धेरै नै श्यामशरण राय टाइपका एउटा षड्यन्त्रकारीहरू र अन्तर्राष्ट्रिय षड्यन्त्रका पिल्लाहरू थिए। त राकेश सुद तिनीहरूको भन्दा अलिक फरक प्रोफेसनल मान्छे हुन्। त्यस हुनाले उनले जे भने उनको धेरैजसो कुरा मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि उनले चाहिँ एउटा चाहिँ यो गुजराल डक्ट्रिन भन्ने थियो, छिमेकी राष्ट्रहरूलाई धेरै दमन नगर्ने, त्यस्तो नीतिमा जानुपर्छ भन्ने सोच भएका पनि दिल्लीमा धेरै ब्युरोक्राटहरू छन्, धेरै परराष्ट्रविदहरू छन्। राकेश सुद तिनीहरूमध्ये पर्छन् जस्तो मलाई लाग्छ र उनले भनेको कुरा सत्य हो। इन्डियाले जुन 12 बुँदे गर्यो त्यो त सोनिया गान्धीले गरेको, त्यो त अन्तर्राष्ट्रिय क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टूको डलर खानलाई गरेका हुन् उनीहरूले। पैसा बिना त इन्डियनहरू केही गर्दै गर्दैनन्। अन्तर्राष्ट्रिय बजेट आयो, नेपाललाई हिन्दू राष्ट्रबाट खतम गर्ने, हिन्दू राजाबाट खतम गर्ने, नेपाललाई चाइनाको विरुद्धको अखाडा बनाउने, नेपालको आन्तरिक मामलामा लुट मचाउने, नेपालको जलस्रोत कब्जा गर्ने, नेपालको चाहिँ तपाईँको चाहिँ नि युरेनियम कब्जा गर्ने, यस्तै यस्तै अनेक प्रकारका षड्यन्त्रहरू मार्फत नेपालको पानी कब्जा गर्ने, यो सबै प्रकार नेपालको भूमि नै कब्जा गर्ने, यो सम्पूर्ण षड्यन्त्र चाहिँ यो एउटा विस्तारवादी र औपनिवेशिक मानसिकता भएका भारतीय चाहिँ तपाईँको दिल्लीका यो शैतानहरू, तपाईँ ब्युरोक्राटहरू र केही नेताहरूको मानसिकता त्यस्तो छ र तिनीहरूलाई अलिकति पश्चिमाहरूले केही गुलियो चटाइदिए भने उनीहरू जे पनि गर्छन्। र अहिले चाहिँ तपाईँको अमेरिकनहरूले चाहे, पश्चिमाहरूले चाहे, युरोपियन युनियनका देशहरूले चाहे भने इन्डियनहरू जता पनि नाचिदिन्छन्, उनीहरू चाहिँ नाचिदिन्छन्। र पुरै दक्षिण एसियामा अहिले देख्नु भएन मोदीले जुन नक्सा ल्याए नि, जुन चाहिँ आजसम्म एउटा शान्तिपूर्ण तरिकाले रहेको तपाईँको उसलाई कश्मीरलाई आगोमा होमिदियो यो मोदीले, तपाईँको धारा 371 चेन्ज गरिदियो, उसको स्वशासन खतम गर्यो। कश्मीर भने अलग राष्ट्र हो नि, उसलाई मुक्ति पो दिनुपर्छ, उसको हैसियत झन्झन कज्याउने होइन नि उसलाई। र त्यस्तै गरेर उनीहरूले चाहिँ त पाकिस्तानलाई जिस्क्याउने काम गरे, नेपालको भूमिमाथि आफ्नो सेना राख्नुको साथसाथै नक्सामा नेपालको भूमि देखाएर उसले चाहिँ नि एउटा चाहिँ आक्रमणकारी राष्ट्र हो भन्ने प्रमाणित गर्यो र पुरै दक्षिण एसियाका सबै देशहरूको आन्तरिक मामलामा खेलिरहेको छ मोदीले। र मोदी अखण्ड भारतवाला नीतिको मान्छे हो, त्यो हुँदै नभएको एउटा काल्पनिक अखण्ड भारतको नक्सा बनाएका छन्, कल्पना गरेका छन् इन्डियनहरूले। काहीँ उनीहरूका मान्छे कहीँनिर केही कतै केही गएको उनीहरूले देख्नु हुँदैन। अब जे पनि सारा हिन्दू देवताहरू हामी कहीँ हो भन्छन्, जबकि उनीहरू कहाँ कुनै देवताको कुनै एउटा पुरानो मन्दिर पनि छैन। उनीहरूको जे छ सबै पछिल्लो कालमा बनेका मात्रै हुन्। र उनीहरू कहाँ चाहिँ तपाईँको यो के छ भन्दाखेरि उनीहरूले सच्चा हिन्दू उनीहरू भइदिएको भए त्यहाँ चाहिँ तपाईँको मुसलमान, क्रिस्चियन र विभिन्न थरी अन्तर्राष्ट्रिय शक्तिहरूले त्यहाँ शासन गर्ने थिएनन्। र नेपाल जस्तो सानो एउटा हिमाली राष्ट्र, साधन स्रोत कम भएको देश चाहिँ सधैँ स्वाधीन रहने, इन्डिया किन स्वाधीन हुन सकेन? किनकि उनीहरू लोभी पापी अपराधी छन् र त्यही अपराधका कारणले अहिले उनीहरू फँसेका छन्। देश ऋणले 1.7 ट्रिलियन डलरमा ऋणमा डुबेको छ, ब्याज तिर्न सक्दैन। त्यसैले दक्षिण एसियामा युद्ध लाद्ने काममा मोदी अग्रसर भएको छ र मोदी एन्ड कम्पनीको जुन प्रकारको चाहिँ व्यवहार छरछिमेकसँग भइरहेको छ, आन्तरिक रूपमा चाहिँ पनि यिनीहरूले चाहिँ फेरि सारा इन्डियनहरूको नक्सा के अरे नागरिकता एउटा उ गर्ने भनेर यिनीहरूले आइसकेपछि भारतमा आगो लागेको छ। भारत टुक्रा टुक्रा हुने अवस्थामा छ। मलाई लाग्छ अब छिटै भारत भन्ने देश रहने छैन। मनोरञ्जन मोहन्तीहरूको ग्रुपले जुन फोरकास्ट गरेको थियो 1960तिर, त्यो कुरो अहिले चाहिँ तपाईँको यथार्थमा के अरे 1940तिर 2040को दशकतिर गरेको जुन फोरकास्ट थियो त्यो चाहिँ सत्य साबित होला जस्तो छ। र हामी पनि सके लिम्पिया धुरासम्म र सके 12 ब्यास 14 14 फिर्ता लिने हो, नसके लिम्पिया धुरासम्म त हाम्रो छँदैछ, हामी त्यसको लिन्छौँ। अब स्थिति कस्तो आएको छ भने भारतीय साम्राज्यवाद जुन ब्रिटिस इन्डियाले बनाएको साम्राज्यवादी एउटा भारत छ, त्यो चाहिँ टुक्रा टुक्रा हुने अवस्थामा आएको छ। सारा जातीय राज्यहरू फेरि स्वशासन मागिरहेका छन्, फेरि आफ्नो अलग अलग आफ्नो देश स्वतन्त्र बनाउन लागिरहेका छन्। यसले गर्दाखेरि टिस्टा काँगडा फर्केला जस्तो अवस्था नेपालमा हामीले चाहिँ नि त्यस्तो विश्वास मलाई लागे भएर आएको छ। मलाई लाग्छ अब हामी छिटै टिस्टा काँगडाको मुद्दालाई मेन रूपमा उठाउन सक्छौँ र भारतीय विस्तारवादलाई चाहिँ तपाईँको पतन गराउने काममा हामीले चाहिँ अहिले ब्रिटिस भारतभित्रका ती डलहौजीको ल्याप्स नीति अन्तर्गत जबरजस्ती गाभिएका सबै स्वतन्त्र स्वाधीन राष्ट्रका जनतालाई हामीले चाहिँ यहाँबाट सहयोग गर्नुपर्छ भन्ने, अब सहयोगका लागि हामी तत्पर हुनुपर्छ, उनीहरूलाई मान्यता दिन तत्पर हुनुपर्छ, उनीहरूलाई चाहिँ बल प्रदान गर्न हामी तत्पर हुनुपर्छ। यिनीहरूले गोर्खालीहरूको सामान्य अधिकारको माग गर्दाखेरि सुभाष घिसिङलाई चाहिँ तपाईँको यो चाहिँ नि टिस्टा नदीको त्यो उसमा थुनेर मारे, विमल गुरुङहरूलाई अहिले थुनिरहेका छन् र त्यहाँ नेपालीहरूमाथि चाहिँ भयानक यन्त्रणा दिइरहेका छन् र आसामबाट सारा नेपालीहरूलाई हटाउने, इन्डियाबाट सारा नेपालीहरूलाई भगाउने, यिनीहरूले चाहिँ एक प्रकारले इन्डियाको सुरक्षा हामीले गरिदिनुपर्ने, इन्डियाको विभाजनलाई हामी नेपालीहरूले गोर्खालीहरूले रोक्नुपर्ने, तर त्यसको गुण यिनीहरूले नमान्ने। त्यसैले गर्दाखेरि साम्राज्यवादले आफ्नो चिहान आफै खन्छ भन्नुभएको थियो मार्क्सले। भारतीय साम्राज्यवादले आफ्नो चिहान आफै खनिरहेको छ। अब यो साम्राज्यवादको पतन सँगसँगै दक्षिण एसियामा धेरै स्वतन्त्र स्वाधीन राष्ट्रहरूको उदय हुनेछ र नेपाल पनि आफ्नो पूर्ण आकारमा जानेछ। टिस्टा काँगडा नेपालले फिर्ता पाउनेछ र त्योभन्दा बढी हो नेपालको अझ। र जनक राजा जनकको समयमा, सप्तर्षि जनकको समयमा भन्ने हो भने आसाम पनि पुरै नेपालमा थियो र कर्णालीको इतिहास हेर्ने हो भने जुम्ला साम्राज्यको इतिहास हेर्ने हो भने दक्षिण एसियामा जुम्ला धेरै ठुलो साम्राज्य थियो र यी जति पनि अहिलेको इन्डियामा रहेका कतिपय राष्ट्रहरू त्यो जुम्लालाई कर तिर्थे, त्यस्तो हाम्रो इतिहास छ। हामी एउटा सुजरेन राष्ट्र हौँ, हामी शक्तिशाली राष्ट्र थियौँ। त्यो हाम्रो गौरवशाली राष्ट्र फेरि स्थापना हुने सम्भावना बढेर गएको छ। मलाई त्यस्तो लाग्छ। मैले यो कुनै कल्पना गरेको कुरा होइन, इतिहासको मलाई जानकारी भएको हुनाले र मैले भारतको राजनीति अङ्ग्रेजहरूले जबरजस्ती डलहौजीको ल्याप्स नीति अन्तर्गत बनाएको भारतको यथार्थ भित्री पीडा बुझेको हुनाले अब त्यहाँ स्वाधीनताको, स्वतन्त्रताको र नयाँ नयाँ स्वाधीन राष्ट्रको निर्माणको एउटा चाहिँ अभियान तीव्र भइरहेको छ र त्यसमा नेपाल टिस्टा काँगडामा फैलिनेछ भन्ने मेरो विश्वास त्यसरी बढेर गएको।
धन्यवाद कैदी सर, पछिल्लो घटनाक्रमसँग केन्द्रित रहेर आफ्ना विचारहरू राखिदिनु भयो, यहाँसम्म आएर हामीलाई समय उपलब्ध गराइदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र खास गरी एभरेस्ट नेपाललाई म हृदयदेखि नै धन्यवाद दिन्छु। एभरेस्ट नेपालले मेरा विचारहरूलाई अत्यन्तै एउटा चाहिँ नि गहन रूपमा जहिले पनि मेरा विचारलाई राख्ने एउटा सहयोग गरिरहेको हुनाले म आभार व्यक्त गर्दछु। र खास गरी नेपालमा जति पनि आफूलाई ठुला मयौँ भन्ने मिडियाहरू छन् ती सबै साम्राज्यवादी शक्ति केन्द्रहरूबाट सञ्चालित हुनाले तिनीहरूले वास्तविक नेपालीको आवाजलाई दबाउँदै आएका छन् भनेर आम जनसमुदायलाई आह्वान गर्छु। धन्यवाद।